शनिबारको बिहान हजुरआमाको रहर र आफ्नो समय सदुपयोग गर्दै हामी पुग्यौँ डोलेश्वर महादेव। हाम्रो यात्राको सुरुवात बिहान 6:30 बजी बानेश्वरबाट बस पक्रेर भयो। बसबाट हामी सूर्यविनायक पुगेपछि उत्र्यौँ र त्यहाँबाट ट्याक्सी चढ्यौँ। ट्याक्सीमा कुराकानी गर्दै उकालो बाटो हुँदै हामी पुग्यौँ डोलेश्वर महादेवको बाहिरी गेटसम्म। भक्तपुर जिल्लाको सूर्यविनायकमा अवस्थित डोलेश्वर महादेवको मन्दिर एकदमै सुन्दर, शान्त, सफा र भक्तिभावले भरिपूर्ण थियो। त्यहाँ वरिपरिको वातावरण निहाल्दै रमाउँदै हामी पुग्यौँ मन्दिरको बाहिरी प्राङ्गणमा, जहाँ साधु सन्तहरू ध्यान गरेर बसिराख्नु भएको थियो। मन्दिर प्रवेश गरेपछि हामीलाई छुट्टै शान्तिको अनुभूति भयो। हजुरआमाले दर्शन गर्नुभयो, आफूले पनि दर्शन गरियो र त्यस पछाडि वरिपरि प्राङ्गणमा हामी घुम्यौँ। किंवदन्ती अनुसार डोलेश्वर महादेव चाहिँ शिवको टाउको भएको ठाउँ हो भने शिवको शरीर चाहिँ केदारनाथमा रहेको मानिन्छ। केही समय त्यहाँ व्यतीत गरेर हामी फोटोहरू खिचायौँ र फोटो खिचाएर हामी बाहिर निस्क्यौँ। बाहिर निस्किँदा साग पसले आन्टी बसिराख्नु भएको थियो। त्यहाँबाट साग किनेर त्यहाँ र फिजाएको दालहरू हेर्दै त्यो बाटोहरू घुम्दै हामी यो भिडियोमा देखिएको बसमा चढेर फेरि बानेश्वर फर्क्यौँ। धन्यवाद।